नेपाल सरकार सशर्त अनुदान 35 करोड 14,55,55,000 प्राप्त हुने गरी निकासा भएको थियो भने यसमा 35 करोड रुपियाँ हामीलाई प्राप्त भएको छ, केही 35 करोड 4 लाख प्राप्त भएको छ। अनि सशर्त अनुदान पुँजीगतमा 12 करोड 90 लाख 68 हजार प्राप्त हुने स्थिति थियो, यो 12 करोड 85 लाख 68 हजार प्राप्त भएको छ। समपूरक र विशेष अनुदानको रूपमा आजसम्म प्राप्त हुन सकेको छैन। र विशेष अनुदान प्रदेश सरकार, नेपाल सरकार, प्रदेश सरकारले चाहिँ सामान्यकरण अनुदान हामीलाई 1 करोड 29 लाख दिने भनेका ठाउँमा त्यो सम्पूर्ण प्राप्त भएको छ। र भने सशर्त अनुदानमा 37 लाख 10 हजार दिनेमा यो पनि प्राप्त भएको छ। यसै गरी सशर्त अनुदान पुँजीगत भनिएको छ, यसमा 82 लाख 25 हजार यो प्राप्त भएको छ भने समपूरक अनुदान 1 करोड 18 लाख 37 हजार प्राप्त हुनेमा यो प्रदेश सरकारको प्राप्त भएको छ। हामीलाई सवारी करबाट प्राप्त हुने रकम 1 करोड 67 लाख 87 हजार थियो, यो 1 करोड 56 लाख 97,647 रुपियाँ मात्रै प्राप्त भएको छ। यसै गरी हामीलाई 72 72 भनेर हाम्रो आन्तरिक आयमा हामीले टेन्टेटिभ हामीसँग 3 करोड 71 लाख बराबरको प्राप्त हुन्छ, आय प्राप्त हुन्छ भनेर हामीले एजम्सन गरेका थियौँ। यो रकम चाहिँ 64,60,920 रुपियाँ मात्रै प्राप्त भएर हामीलाई 17.41% मात्रै यो शीर्षकमा आम्दानी प्राप्त भएको छ। घर जग्गा रजिस्ट्रेसनमा हामीले 32 करोड 43 लाख आउँछ भनेका आउने अनुमान गरेका थियौँ भने यो वर्ष हामीलाई 6 करोड 48 लाख 59,152 गरेर जम्मा 20% मात्रै त्यसको आयको लक्ष्यमा हामी पुगेका छौँ। वन रोयल्टीको पैसा 31 करोड 31 लाख प्राप्त हुनेमा 21 लाख 65 हजार रुपियाँ प्राप्त भएको छ। त्यसै गरी राजस्व बाँडफाँड सङ्घीय सरकारबाट हामीलाई 13 करोड 96 लाख आउनेमा आउँछ भनेर हामीलाई अघिल्लो वर्ष सिलिङ दिएको थियो। 10 करोड 32 लाख रुपियाँ हामीलाई प्राप्त भएको स्थिति छ। आन्तरिक स्रोत 15 करोड 43 लाख उठाउने हामीले एजम्सन गरेका थियौँ, खुद 10 करोड 29 लाख रुपियाँ उठेको स्थिति छ। भने अन्य जनसहभागिताको 2 करोड भनेका ठाउँमा 1 करोड 27 लाख छ। यी सबै गरेर हामीले कुल 1 अरब 62 करोडको यो रकम यो वर्षको अनुमान गरिएकोमा हामीसँग अहिले प्राप्त भएको स्थिति चाहिँ 1 अरब 12 करोड 49 लाख रुपियाँ प्राप्त भएको छ भने यो प्राप्त भएकोलाई 100% मान्दाखेरि हामीसँग अहिलेसम्मको खर्च हामीसँग सबै शीर्षकमा गरेर 84 करोड 31 लाख 33 हजार रुपियाँ हामीले खर्च गरेका छौँ। आम्दानी प्राप्त भएकाको 74.95% रुपियाँ खर्च भएको छ। हामीले यसै गरी कार्य सञ्चालन गरिरहँदाखेरि अघिल्लो नगरसभाले पास गरेका आन्तरिक स्रोत तथा कामहरूलाई पर्याप्त रूपमा आर्थिक स्रोत प्राप्त हुन नसकेको कारणले ती कार्यहरूलाई पर्याप्त रूपमा सम्पादन गर्न सकेका छैनौँ। हामीले टेन्टेटिभ पुँजीगत कामहरू गरिरहँदाखेरि वार्ड स्तरीय योजनाहरूलाई प्राथमिकतामा राखेर ती कामहरू अगाडि बढाएका छौँ। म संस्थागत रूपमा वडाहरूले सम्पादन गरेका कामहरूको हालसम्मको प्रगति के छ त्यो सरसर्ती राख्ने अनुमति चाहन्छु। वार्ड नम्बर 1मा चाहिँ हामीले 22वटा योजनाहरू छानेका थियौँ। त्यसमा मैले सबैको राखेँ, यहाँ सबैले सबैको सुनौँ भनेर 19वटा योजनाहरू सम्झौता भएका छन्। यसको 11वटाको भुक्तानी भइसकेको छ। त्यसै गरी 2 नम्बरमा 19वटा योजना भएकामा 14वटा योजना सम्झौता भएर 11 भुक्तानी भएर गइसकेका छ। यसको प्रगति प्रतिशत 73.68% छ। 3 नम्बर वार्डमा 22वटा योजनामा 21वटा सम्झौता भएर 18वटाको भुक्तानी कार्यान्वयन भइसकेको छ। त्यसै गरी 4 नम्बर वार्डमा 23वटा योजनामा 21वटा योजना सम्झौता भएर 16वटाको भुक्तानी भइसकेको छ। 5 नम्बर वार्डमा 29वटा योजनामा 20वटा योजनाको सम्झौता भई 18वटा योजनाको भुक्तानी कार्य सम्पन्न भइसकेको छ। 6 नम्बर योजना वार्डका 20वटा योजना थिए, त्यसमा 18वटा योजना सम्झौता भए 16वटा योजनाको भुक्तानी अन्तिम भइसकेको छ। 7 नम्बर वार्डमा 26वटा योजनामा 26वटा योजना सम्झौता भएर 18वटाको भुक्तानी फाइनल भएको छ, बाँकीको भुक्तानी हुने क्रममा छ। 8 नम्बरका योजना 17मा 10वटा सम्झौता भएको छ, 9वटा सम्झौता हुन बाँकी छ, यसरी भुक्तानी भएको छ। यो 9 नम्बरका योजना 22वटामा 22वटा सम्झौता भएको छन्, 14वटाको अन्तिम भुक्तानी भइसकेको छ। योजना 10 नम्बरका योजनामा 22वटा योजनामा 21वटा सम्झौता भएको छ, 18वटाको अन्तिम भुक्तानी भइसकेको छ। त्यसै गरी 11 नम्बरकोमा 25वटा योजनामा 21वटा योजनाहरू हामीले सम्झौता गरेका छौँ, 19वटाको फाइनल भुक्तानी गरिसकेका छौँ भने अरू कार्यान्वयनको सन्दर्भमा छन्। वडा नम्बर 12मा 26वटा योजनामा 25वटा योजना सम्झौता भएको छन्, 18वटाको अन्तिम भुक्तानी भएको छ। यसो गर्दाखेरि सरसर्ती हेर्दा कुल योजनामा कार्यान्वयनको प्रतिशत 96.15%का योजनाहरू चाहिँ अहिले कार्यान्वयनको चरणमा छन्। त्यसै गरी म अब शाखागत रूपमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। हामीले नियमित रूपमा कृषि र पशुका कामहरू सम्पादन गरेका छौँ।
75,000 रुपियाँ विनियोजन भएकामा जम्मा खर्च 25 करोड 59 लाख 69,000 भयो। यसको चाहिँ 87.1% प्रगति भएको मैले यहाँसँग निवेदन गर्न चाहेँ। त्यसै गरी यो सेवा प्रवाह गरिरहँदा हाम्रो सहकारी शाखाले हाम्रा जो कुल सहकारी शाखा 79वटा सहकारीहरू रहेका छन्, त्यसमा अहिले मर्ज भई अहिले भएका सहकारी एउटा सहकारी चाहिँ अर्को सहकारी मर्ज भएको स्थिति छ, अरू एउटा प्रक्रियामा छन्। हाल अरू एकमा रहेका सहकारीहरू चाहिँ 76वटा छन्। कोपबसमा आबद्ध भएका 37 र 37 छन् भने अब यी सहकारीहरूको प्रकारमा बचत तथा ऋण 36, कृषिका 19, दुग्ध सहकारी 7, बहुउद्देश्य सहकारी 7 र अन्य सहकारी 4, उपभोक्ता सहकारी 1, जडीबुटी 1 र विद्युत सहकारी 1 गरेर जम्मा 76 सहकारीहरू यो कार्यालय यो क्षेत्रभित्र कार्यरत रहेको मैले यहाँसँग निवेदन गर्न चाहने। संस्थागत क्षमता मूल्याङ्कन रिजामा हाम्रो यो नगरपालिकाले राम्रै अङ्क प्राप्त गरेको म यहाँसँग निवेदन गर्न चाहन्छु। 90.25% अङ्क 25 अङ्क प्राप्त गरेको छ। विद्युतीय जोखिममा चाहिँ अलिक तल छौँ हामी, 65। विद्युतीय सुशासन जोखिम मूल्याङ्कनमा एफआरएमा चाहिँ हामी 65.71मा छौँ। त्यसै गरी हामीले अहिले हामी नगरपालिकाले यो अघिल्लो वर्षमा चालु आर्थिक वर्षमा कार्यपालिकाको बैठक 17वटा बैठक बसेर आफ्ना कार्यहरूलाई व्यवस्थित गरेको छ। नगरसभा एउटा सम्पादन भएको छ। कार्यविधि निर्देशिका तर्जुमाको सङ्ख्या 8वटा छ। ऐन नियम तर्जुमाको सङ्ख्या 5वटा ऐन नियमहरू तर्जुमा भएको छन्। संशोधन एउटा भएको छ भने घ वर्गको इजाजत हामीले वितरण गर्ने चाहिँ 3वटा घ वर्गको ठेक्का सञ्चालन गर्ने साथीहरूलाई इजाजत दिएका छौँ। त्यसै गरी न्यायिक समितिबाट पनि हामीले सेवा प्रवाह गरेका छौँ। त्यसमा जम्मा 80-81मा उजुरी सङ्ख्या 34वटा प्राप्त भएको छ। विगत अनि विगतको त्यसमा दुई खालका छन्, 47-1 र 47-2 का योजना उजुरीहरू छन्। 47-1 को 34, 47-2 का 166 गरेर जम्मा विवाद 200वटा विवाद प्राप्त भएको अहिले आएका छन् भने 79-80बाट अल्य भइआएका उजुरी 1का उजुरी 21 र 2का उजुरी 65 गरेर 86 छन्। यसरी जम्मा उजुरी सङ्ख्या 1को उजुरी 55 र 2का उजुरी 231 गरेर 31 र जम्मा विवादको सङ्ख्या चाहिँ 286 रहेको छ। यसमा विवादका अहिले फर्चोट चाहिँ 1को उजुरी 21वटा फर्चोट भएको छ, 34मा 21वटा फर्चोट भइसकेका छन्। 2को उजुरी 121वटा फर्चोटबाट 142वटा विवादहरू चाहिँ फर्चोट भएका छन्। 79-80को सङ्ख्या सरेर आएको जति थियो त्यसमध्ये 25वटा एका उजुरी फर्चोट भएका छन् भने 2का उजुरी 50वटा फर्चोट भई 75वटा चाहिँ यो फर्चोट भएको देखिन्छ। यसरी जम्मा फर्चोट सङ्ख्या 1को 36, 2को 171 गरेर 207वटा यो उजुरीहरू न्यायिक समितिबाट फर्चोट भएको छ। हाम्रो बस्ती विकास तथा घर नक्सा शाखामा जम्मा प्राप्त भएका निवेदनहरू यो वर्ष घर 254वटा निवेदन प्राप्त भएकामा प्रथम चरणको इजाजत लानेहरूको सङ्ख्या 190 छ, दोस्रो चरणको इजाजत लानेको सङ्ख्या 168 छ, तला थप 13वटाको इजाजत आएको छ। निर्माण सम्पन्न प्रमाणपत्र 202ले लानु भएको छ, अभिलेखीकरण प्रमाणपत्र 176 र घर नक्सा नामसारीको लागि निवेदन प्राप्त नामसारीको सङ्ख्या चाहिँ 85 रहेको मैले यहाँसँग निवेदन गर्न चाहेँ। सामाजिक सुरक्षा भत्तामा हाम्रो ठुलो रकम विनियोजन हुन्छ। हामीले 1 करोड 1 अरब 62 करोडको हिसाब गरिरहँदा सामाजिक सुरक्षामा मात्रै ज्येष्ठ नागरिकको 8,04,79,748 रुपियाँ ज्येष्ठ नागरिकहरूमा वितरण हुँदो रहेछ। ज्येष्ठ नागरिक दलितहरूकोमा 27,27,000 त्यहाँ जाँदो रहेछ। त्यसै गरी ज्येष्ठ नागरिक एकल महिलामा 65,53,000, त्यसै गरी विधवामा 1,27,09,480। अनि हाम्रो यो अपाङ्गताको क वर्गको अपाङ्गतामा 4 करोड 14 लाख 41,42,684। अनि ख वर्गको उसमा 32,73,276, दलित बालबालिकाहरूमा 67,66,000 67 लाख सरी 6,76,671 र जम्मा गरेर हाम्रो 11,05,72,909 रुपियाँ चाहिँ सामाजिक सुरक्षा भत्तामा यहाँ खर्च भएको देखिन्छ। र भने अन्तिम खर्च हुन चाहिँ बाँकी नै छ, हाम्रो अन्तिम चौमासिक निकासा बाँकी नै छ, झनै झनै यसैको छेउछाउमा चाहिँ रकम निकासा हुने परिस्थिति सिर्जना हुन्छ। हाम्रो यो वर्षमा कुल व्यक्तिगत घटना दर्तामा 1022 जनाको सहभागिता देखिन्छ। त्यसमध्ये जन्ममा 905, मृत्युमा 277, सरी जन्म 1022 जनाको, मृत्युमा पुरुष महिला, जन्ममा पुरुष र महिला गरेर पुरुष 1022, महिला 905, मृत्युमा 1927, जम्मा कुल 1927 को दुईटा गरेको, मृत्युमा पुरुषमा 421, महिलामा 277, जम्मा 698। सम्बन्ध विच्छेद 145 जनाको सम्बन्ध विच्छेद दर्ता भएको छ। विवाह 875 जनाको भएको छ। बसीसराई आउनेहरूको सङ्ख्या पनि त्यति नै छ। बसीसराई दर्ता चाहिँ 1045 जनाको दर्ता भएको छ। यसको सदस्य सङ्ख्या चाहिँ 3299 हुनुहुन्छ। त्यसै गरी बसाइसराई जाने सङ्ख्या हाम्रोमा न्यून छ, 381 जना बसाइसराई जानुभएको छ। त्यसको सङ्ख्या चाहिँ 997 छ। कुल गरेर 5071वटा चाहिँ घटनाहरू हाम्रोमा अहिले भएका छन्, दर्ता भएका छन्। भने अब सरसर्ती हामीले धेरै योजनाहरू कार्यान्वयन गरेर अगाडि बढेका छौँ। मैले यहाँ धेरै विषय राखिनँ। अहिले हाम्रो उसबाट टोल विकास संस्था उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने योजनाहरूको समग्र प्रक्रिया चाहिँ सार्वजनिक खरिद ऐनको व्यवस्था अनुसार गरेका छौँ। त्यसमा उपभोक्ता समितिको प्रक्रिया छ, ठेक्काको प्रक्रियाबाट योजनाहरू संशोधन गरेका छौँ। वार्षिक बजेट तथा कार्यक्रम तर्जुमाको समग्र प्रक्रिया स्थानीय तहको योजना तर्जुमा निर्देशनलाई आधार मानेर र त्योसँग स्थानीय सरकार सञ्चालन ऐनले दिएको व्यवस्था बमोजिम यी योजनाहरू हामीले तर्जुमा गर्छौँ। मध्यकालीन खर्च संरचनालाई आधार मानेर योजनाहरू अगाडि बढाउनु पर्ने स्थिति छ। आगामी वर्षदेखि योजना ब्याङ्कलाई प्रमुखताका साथ लिएर जानुपर्ने स्थिति छ। सामान्यकरण अनुदान चाहिँ अहिले कस्तो छ भन्नुहुन्छ भने हामीलाई दिएकोमा हामीले 19 करोड प्राप्त गर्नुपर्नेमा हामीले करिब 14 करोड प्राप्त गरेर चाहिँ यो घट्दो क्रममा रहेको छ। र सामाजिक विकासका तालिम कार्यक्रमहरू सञ्चालन प्रक्रियाहरू चाहिँ हामीले कार्यालय निर्देशिका जारी गरेर त्यसका आधारमा गएर सञ्चालन प्रक्रियाहरू सञ्चालित भएका छन्। विद्यालयमा निर्माण हुने भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित सार्वजनिक खरिद तथा समसामयिक विषयहरूमा शिक्षा शाखासँग समन्वयमा प्रधानाध्यापक तथा विद्यालयका कर्मचारीहरूका लागि त्यो अभिमुखी कार्यक्रमहरू सञ्चालन हामीले सम्पादन गरेका छौँ। र यसै वर्षदेखि यहाँले जानकारी राख्नुपर्छ, विश्व ब्याङ्कको सहयोगमा हामीले करिब करिब 45 करोडको लागतमा दुईटा सडकहरू करिब 10 किलोमिटर सडकको पिच गर्ने कामहरू यसै वर्ष आरम्भ भएको छ। मैले धेरै विषय राखिनँ। सङ्घ संस्था दर्ताको विषय आएको छ। गत आगोसम्म यस कार्यालयको सङ्घ संस्था दर्ता चाहिँ 33वटा सङ्घ संस्था दर्ता भएका थिए। यो वर्ष 8वटा थप सङ्घ संस्थाको दर्ता थप भएर 41वटा सङ्ख्या पुगेको छ हामीसँग। त्यसो हुनाले यी कार्यक्रमहरू सम्पादन गरिरहँदा यहाँलाई लाग्न सक्छ हामीले त्यो थुप्रै निवेदनहरू पालिकामा लगेर छोडेका छौँ, पालिकाले कार्य सम्पादन हामीहरूलाई गरिदिएन, हामीहरूका कुराहरू सुनिएन भन्ने यहाँलाई लाग्न सक्छ। पालिकाको आफ्नै समस्या छ। हामीहरूले 1 अरब 65 करोडको कार्यक्रम पास गरिरहँदा हामीसँग आजसम्म प्राप्त भएको पैसा भनेको 1 अरब 12 करोड मात्रै हो। त्यसो हुनाले 65 करोड र 12 करोडका बिचमा 50 करोडको डेफिसिट छ। यो डेफिसिट बिचमा यहाँहरूका पनि गुनासाहरू हुन सक्छन्। त्यसो हुनाले यसलाई त्यसै गरी बुझिदिन मैले आग्रह गर्दै सन्दर्भमा हामीले प्रवाह गरेका सेवाहरू कति कुराहरू यहाँ नलेखिएका पनि हुन सक्छन्। दैनिक यहाँहरूले वडामा जाँदाखेरि नागरिकता सिफारिस, अन्य सिफारिसहरू लिन जानुहुन्छ, जग्गा बिक्रीका लागि जानुहुन्छ, ती सिफारिसहरू लिँदा पनि यहाँका केही गुनासा रहेछन् भने यहाँहरूले राखिदिन मैले आग्रह गर्दै मेरो सानो प्रस्तुतिलाई यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।